हुप्सेकोटवासी नागरिकको लागि मेरो एउटा अपिल छ कि यो महामारीको अवस्थामा हामी कोही कतै यो जुन कुरा नेपाल सरकारले र यस गाउँपालिकाले निर्णय गरेर सचेतना स्वरूप सबै स्थानीयवासीहरूको हरेक नागरिकको घर घरमा यो सन्देश पुगोस् भन्ने हिसाबले हामी अब पनि जिम्मेवार भएनौँ भने कहिले जिम्मेवार हुन सक्दैनौँ। यो आफू बच्ने, आफ्नो परिवार बचाउने, समाज बचाउने र सिङ्गो राष्ट्रलाई बचाउनको लागि हामी कोही कतै भोज भतेरमा सहभागी नहौँ। हामी कहीँ यो चाहिँ विभिन्न मृत्युको बेलामा सहानुभूति देखाउन पनि हामी धेरैजना नजाउँ र हामी एक अर्काको घरमा पनि यसरी साथीभाइको हिसाबले, हेलमेलको हिसाबले जाने, यो कुनै नेपाल बन्द होइन। मेरो एकदम आग्रह छ, हामी हाम्रो स्वास्थ्यको लागि, स्वास्थ्य जगेर्ना गर्नको लागि यसरी लकडाउन गरिएको छ। नेपाल सरकारले यत्रो अभियान ल्याएको छ। यस गाउँपालिकाले उत्तिकै सचेत भएर विभिन्न किसिमका नियमहरू पालना गर्नको लागि निर्देशन गरेको छ। यसलाई पालना गरेर आफू र आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो समाज र राष्ट्रलाई योगदान पुर्याउँ। जुन योगदान तपाईँ हामी सचेत भएर घरभित्र बस्दा, स्वस्थ खाना खाँदा र यो दुर्गन्धबाट बचेर जुन यो कोरोनाको सर्ने यो नियमहरू बताइएको छ त्यसलाई साबुन पानीले हात धुने, सेनिटाइज प्रयोग गर्ने, रुघाखोकी लागेमा हाच्छिउँ गर्दा हातले कुइनाले छेकेर गरौँ भन्ने जुन यति हेर्दा सुन्दा सामान्य छ तर यति महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि। यी सबै नियमहरू पालना गर्दै हामी कहीँ कतै बाटोमा हिँड्ने, पैदल यात्रामा, मोटरसाइकलमा, साइकलमा के हुन्छ र भनेर हामी हिँड्ने गरेका छौँ। कृपया मेरो अपिल छ, तपाईँहरू घरमा बसेर स्वस्थ रहिदिनुहोस् र यो नियम पालना गर्नुहोस्। अब हामीले सम्झाएका छौँ, बुझाएका छौँ, यो नियम पालना नगर्दा हामीलाई ठुलो क्षति हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ। सम्पूर्ण हुप्सेकोटवासी हाम्रा सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो अपिल छ कि हामीले यो महामारीबाट हामी स्वस्थ रहेर उन्मुक्त हुनुपर्छ। त्यसको लागि सबैको योगदान घर घरमा बसेर नै गरौँ भन्ने हार्दिक अपिल गर्दछु। जुनसुकै परिस्थितिमा पनि यहाँहरूले यो अभियानमा खट्दा, यो अभियानमा लाग्दा यहाँहरूलाई जुनसुकै किसिमका अप्ठ्याराहरू यदि पर्यो भने त्यसको जवाफदेहिता र त्यसको जिम्मेवारी गाउँपालिकाले लिन्छ। गाउँपालिकाको तर्फबाट म लगायत मेरो टिमले त्यस्तो अप्ठ्याराहरूको जिम्मेवारी वहन गर्छ। यहाँ कतै आर्थिक अभाव भयो र यहाँ चाहिँ बिरामीहरू अप्ठ्यारोमा परे भन्ने हिसाबले पनि यहाँहरू रहनु पर्दैन। यहाँहरूलाई सम्पर्क नम्बर दिएको छ, त्यो सम्पर्क नम्बरमा सम्पर्क गरी यहाँहरूले चाहिँ त्यो सुविधा, त्यो सेवा लिनको लागि पनि मेरो आग्रह छ। त्यसको सबै जिम्मेवारी गाउँपालिकाले निर्वाह गर्छ।